फुटबलमा मात्र होइन, सोसल मिडियाको पनि राजा बने रोनाल्डो। 1 अर्ब फलोअर्स पुर्‍याएर दुर्लभ रेकर्ड राख्दा समर्थकसँग यसरी साटे खुसी। सर्वकालीन महान फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोले अब मैदानमा मात्र राज गर्दैनन्, सामाजिक सञ्जालमा पनि राज गर्छन्। यो तथ्यलाई उनको हालै बनेको नयाँ दुर्लभ रेकर्डले पुष्टि गरेको छ। रोनाल्डो सामाजिक सञ्जालमा 1 अर्ब फलोअर्स पाउने पहिलो व्यक्ति बनेका छन्। 2 साता अघि युट्युबमा जोडिएका रोनाल्डोले शुक्रबार उक्त आँकडा पार गरेका हुन्। 39 वर्षीय पोर्चुगिज सुपरस्टार रोनाल्डोले सामाजिक सञ्जालमा फेसबुक, इन्स्टाग्राम, एक्स, युट्युबमा गरी 1 अर्ब बढी फलोअर्स पाएका छन्। रोनाल्डोले हालै आफ्नो युट्युब च्यानल पनि सार्वजनिक गरेका थिए। UR.Cristiano नामक उक्त च्यानल बनाएको केही समयमै विभिन्न रेकर्ड तोडिने र बन्ने क्रमले विश्व समुदायमा हलचल नै मचायो। उनले कीर्तिमानी सङ्ख्यामा सब्सक्राइबर पाए। एक महिना नबित्दै उनको च्यानलमा 60 मिलियन बढीले सब्सक्राइब गरिसकेका छन्। यो छोटो समयमा पनि यति धेरै सब्सक्राइबर पाउने एकमात्र युट्युब च्यानल हो। रोनाल्डो सबैभन्दा बढी इन्स्टाग्राममा सक्रिय छन्। उनलाई इन्स्टाग्राममा
638 मिलियनले पछ्याएका छन्।
यो कुनै पनि व्यक्तिले पाएको सबैभन्दा बढी फलोअर्स हो। यति मात्र होइन, फेसबुकमा 170 मिलियन, एक्समा 112 मिलियन फलोअर्स सहित सामाजिक सञ्जालमा एक छत्र राज गर्न रोनाल्डो सक्षम छन् भन्दा फरक नपर्ला। सञ्जाल सञ्जाललाई मिलाएर आफ्नो फलोअर्सको सङ्ख्या 1 अर्ब पुगेकोमा रोनाल्डोले समर्थकहरूमा खुसी सार्दै भावुक बनेका छन्। हामीले इतिहास रचेका छौँ। 1 अर्ब फलोअर्स यो एक सङ्ख्या मात्र होइन, त्योभन्दा निकै बढी हो। यो खेलप्रतिको हाम्रो प्रेम र त्योभन्दा पनि बढी हाम्रो साझा आसक्तिको पराकाष्ठ हो, उनले आफ्नो पोस्टमा उल्लेख गरेका छन्। आफ्नो जन्मस्थान पोर्चुगल स्थित मरेडाको गल्लीदेखि विश्वको सबैभन्दा उत्कृष्ट मैदानसम्म हरेक क्षण आफ्नो परिवार र समर्थकका लागि खेलेको स्मरण गर्दै उनले अहिले हाम्रो परिवारको सङ्ख्या 1 अर्ब पुगेको भन्दै खुसी साटेका हुन्। मेरो हरेक सफलता र निराशामा तपाईहरूले मलाई साथ दिनुभएको छ। त्यसैले यो मेरो मात्र होइन, हामी सबैको सामूहिक यात्रा हो। आफूले चाहेको हरेक लक्ष्य चुम्न सक्षम छौँ भन्ने कुरा पनि यति बेला हामीले प्रमाणित गरेर देखाएका छौँ, उनले भनेका छन्। हुन त रोनाल्डोलाई सामाजिक सञ्जालमा यसरी पछ्याउनुको राज उनको जादुमय खेलका साथसाथै पर्सनालिटी र फिटनेस फ्रिक हुनु पनि एक हो। 2 दशकभन्दा बढी विश्व फुटबलमा राज गरेका रोनाल्डोले अन्तर्राष्ट्रिय फुटबलमा सन् 2003मा काजाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेलबाट डेब्यू गरेका थिए। डेब्यू गरेको अर्को वर्ष अर्थात् सन् 2004को युरोकपमा ग्रिस विरुद्ध पहिलो गोल गरेका रोनाल्डो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताकै सर्वाधिक उच्च गोलकर्ता पनि हुन्। उनले अन्तर्राष्ट्रिय प्रतियोगितामा अहिलेसम्म 132 गोल गरेका छन्। उनको यो रेकर्डको छेउछाउ कोही पनि पुग्न सकेका छैनन्। हालै मात्र उनले नेसन्स कप अन्तर्गत स्कटल्यान्ड विरुद्ध निर्णायक गोल गरेर 48 भिन्न भिन्न राष्ट्र विरुद्ध गोल गर्ने एक मात्र र पहिलो खेलाडी बनेका थिए। त्यति मात्र होइन, 5 महिनापछि 40 वर्ष पुग्ने तयारीमा रहेका कप्तान रोनाल्डोले 900 गोलको कोसेढुङ्गा पनि पार गरिसकेका छन्। उनी देशमा मात्र होइन, क्लब फुटबलमा पनि एक छत्र राज गर्न सफल छन्। स्पेनिस महारथी club Real Madrid, English club Manchester United, Italian club युभेन्टसमा तहल्का पिटिसकेका रोनाल्डो यति बेला साउदी क्लब अल नासरमा छन्। उनले त्यहाँ 2 सिजन बिताइसकेका छन्। 2 सिजन साउदीमा बिताइसकेका रोनाल्डोले अहिलेसम्म आधिकारिक उपाधि भने जित्न सकेका छैनन्। सामान्य मालीको छोराका रूपमा जन्मिएर विश्व फुटबलमा राख्न सकिने र बन्ने सबै प्रकारका रेकर्ड बनाएर पनि विश्वकप जित्न नसकेको दाग रोनाल्डोलाई सधैँ नै लागि नै रहनेछ। सामाजिक सञ्जालमा 1 बिलियन फ्यान बनाएर सामाजिक सञ्जालका किङ बनेका रोनाल्डो युरोपियन च्याम्पियन्स लिगका पनि किङ नै हुन्। 5वटा युरोपियन च्याम्पियन्स लिग जितेका रोनाल्डो उक्त प्रतियोगिताका सर्वाधिक गोलकर्ता अर्थात् 140 गोल, गोलका लागि सर्वाधिक असिस्टकर्ता र एकै सिजन 17 गोल गरेका छन्। सोही कारण रोनाल्डोलाई Union of European Football Associations UEFले केही समय अघि एक कार्यक्रम नै आयोजना गरेर विशेष अवार्ड दिएको थियो। सन् 2008मै बालोन डी ओर जित्न सफल रोनाल्डोले समग्रमा 5वटा बालोन डी ओर जितेका छन्। अहिलेसम्म समग्रमा 5वटा गोल्डेन बुट जित्न सफल रोनाल्डोले विश्वकप जित्न नसके पनि संसारभरका मानिसहरूको मनमुटुमा बस्न सफल भएका छन्। आफ्नो खेलबाटै संसारलाई मोहित पार्न सफल रोनाल्डोले एक फुटबल पुस्तालाई आफ्नो डाइहार्ड फ्यान नै बनाउन सफल भएका छन्। एक सानो कामबाटै संसारमा भूकम्प ल्याउन सक्ने रोनाल्डो जनजनको तन मनमा बस्न सफल भएका छन्। उमेरले सन्यासको उत्तरार्धमा पुगेका रोनाल्डोले फुटबलमा राखेका रेकर्ड र जितेका ट्रफीहरू धेरै खेलाडीहरूका लागि आदर्श र सपना बन्ने निश्चित छ।
दुई दशकभन्दा बढी आफूलाई सक्रिय फुटबलमा स्थापित गर्न सफल रोनाल्डोले सन् 2026 सम्मको विश्वकप खेल्न सक्ने आकलन गरिए तापनि उनको फुटबलप्रतिको लगाव र क्रेज हेर्दा उनी सन्यास लगतै प्रशिक्षकका रूपमा पुनः मैदानमै फर्कन सक्ने धेरैको आकलन छ। फुटबलबाट नै चिनिएका र फुटबललाई नै आफ्नो सबथोक मानेर फुटबलमै आफ्नो जीवनको उर्वर समय बिताएका रोनाल्डो भावी पुस्ताका लागि एक उदाहरणीय खेलाडीका साथसाथै उदाहरणीय व्यक्तित्व पनि हुन्। जीवनकालभर विभिन्न कन्ट्रोभर्सीहरूमा परिरहने रोनाल्डो फुटबलका भगवानका रूपमा पुजिनेछन्। भले विश्वकप उनले जित्न नसके पनि उनले पोर्चुगलका लागि पहिलो र एक मात्र युरोकप जिताएर आफू सामान्य नभएर कडा मेहनतमा विश्वास गर्ने कर्मठ खेलाडी भएको प्रमाणित गरेका छन्।